यतिखेर हिन्दूहरूको महान पर्व दशैं धुमधामका साथ मनाइँदैछ। दशैंको कुरा गर्दा यसमा बलि र विशेष गरी पशु बलि दिने प्रचलन पनि छ। यसको एकातिरबाट समर्थन हुने गर्छ भने अर्कोतर्फ पशु बलिको विरोध पनि हुने गरेको छ। आखिर हिन्दू धर्मशास्त्रले भने पशु बलिका सम्बन्धमा के भन्छ त? धर्ममा बलि अथवा हिंसा ठिक कि बेठिक? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम, त्यसैगरी नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहाल र संस्कृतिविद कृष्णप्रसाद खनाल। डाक्टर गौतम, तपाईँबाटै सुरु गरौँ।
हस्।
यो हिन्दू धर्ममा पशु बलि अर्थात् हिंसा ठिक कि बेठिक?
हिन्दू धर्म होइन, वैदिक सनातन धर्म भन्नुहोस्। हिन्दू धर्म मान्ने धेरै छन्, वैदिक सनातन धर्म मान्ने अलिक कम हुन्छन्। त्यसो भए हुनाले यो अब हामी वैदिक सनातन धर्म मान्नेको कुरा हो यो। अब हिन्दू धर्ममा त अब धेरै पर्छन्। अब हाम्रो समाजमा चाहिँ विभिन्न सम्प्रदायहरू छन् है। अब कृष्ण प्रणामी छन्, अरू चाहिने राधे राधे भन्नुहोस् तपाईँको चाहिने, अब यो श्री वैष्णव निम्बार्की, अब रामानुज, यस्ता यस्ता चाहिने वैष्णवहरू पनि छन् है। वैष्णवहरू चाहिँ नि वैदिक धर्मानुयायी हो कि होइन? त्यसै कारणले हामी वैदिक धर्मानुयायीहरूले चाहिँ नि अब बलि प्रथा के हो भन्ने कुरा चाहिँ नि त्यो स्पष्ट गर्नुपर्ने हुन्छ, स्पष्ट गर्छौँ पनि।
त्यही त, ठिक कि बेठिक मेरो प्रश्न।
हजुर, बलि प्रथा सर्वथा शास्त्रसिद्ध कुरा हो, वेद विहित हो।
भनेपछि वैदिक सनातन धर्मावलम्बीहरूले पशु बलि दिनु सही हो,
बलि दिनु चाहिँ शास्त्रसम्मत हो।
शास्त्रमै उल्लेख छ।
शास्त्रमा उल्लेख छ स्पष्ट। वचनहरू चाहिन्छ भने तपाईँलाई कति वचन चाहिन्छ त्यो हामी सब दिन तयार छौँ।
तपाईँले अघि भने जस्तो अब वैदिक सनातन धर्मभित्र हिन्दू धर्म पर्छ कि हिन्दू धर्मभित्र वैदिक सनातन धर्म पर्छ त डाक्टर साहब?
हिन्दू धर्मभित्र वैदिक सनातन धर्म पर्दैन। हिन्दू धर्मावलम्बी धेरै हुन्छन् त वैदिक धर्म सनातन धर्मावलम्बी भने अलि अलग हुन्, वैदिक सनातन धर्मावलम्बी पनि धेरै छन् है। अब हिन्दू धर्म भन्दाखेरिमा अब जस्तो अब अरू सम्प्रदाय पनि पछि पछि आएका छन्, जस्तो निम्बार्काचार्य भनौँ है। अब निम्बार्काचार्य पछि आउनुभएको हो उहाँ। अब निम्बार्काचार्यहरू निम्बार्कीहरू अहिले वैष्णवहरू नै छन्। अब त्यस्तै तपाईँको चाहिँ अब श्री वैष्णव छन्, रामानुज छन्, अब उहाँहरू सनातन धर्मानुयायी होइन।
त्यसो भए अहिले दशैं मान्नेहरूको हुन्,
दशैं मान्नेहरू चाहिँ वैदिक सनातन धर्मानुयायी हो।
हिन्दूहरू होइनन्।
हिन्दूहरू हुने उनीहरू हिन्दूभित्र पनि पर्छन्, उनीहरू पनि हिन्दूभित्र त पर्छन्, हिन्दूभित्र धेरै पर्छन् है कि। जस्तो अरू अरूलाई पनि हिन्दू मान्ने त धेरैलाई हिन्दू मान्ने गरेका छन् अहिलेका मान्छेहरूले है कि। तर अब वैदिक सनातन धर्मानुयायी हो कि होइन भन्ने चाहिँ कुरो हो।
त्यसो भए हिन्दू धर्मावलम्बीहरूले चाहिँ हिंसा गर्नु ठिक कि बेठिक?
होइन, हिन्दू धर्मावलम्बी सबै त म भन्दिनँ, केही सम्प्रदायहरूले चाहिँ नि वैदिक सनातन धर्मलाई छोडेका छन् क्या। जस्तो अब कृष्ण प्रणामी भन्नुहोस्, कृष्ण प्रणामीलाई वैदिक सनातन धर्मानुयायी भनेर भन्न मिल्दैन, हाम्रो शास्त्र अनुसार मिल्दैन।
किनभने हिंसा गर्दैनन्।
उनीहरू चाहिँ नि बलिको विरोध गर्छन्।
भनेपछि बलिको समर्थन गर्ने वैदिक अलि स्पष्ट हुनु त, वैदिक सनातन धर्म मान्नेहरूले हिंसालाई समर्थन गर्छन्, हिंसालाई समर्थन नगर्नेहरू वैदिक सनातन धर्मावलम्बी होइनन्।
वैष्णवहरूले के बलिको विरोध गर्छन्? वैष्णव भनेको पछि आएको सम्प्रदाय हो, हिंसालाई मान्छन्, समर्थन गर्छन्। उनीहरूले समर्थन गर्ने होइन। वैदिक सनातन धर्मानुयायीहरूको जुन शास्त्र हो, वेद शास्त्र हो र वेदको व्याख्या जुन स्मृति शास्त्रहरू छन्, धर्मशास्त्र हो, त्यसले चाहिँ नि बलि प्रथालाई समर्थन गर्छ।
ल, नवजीवन परोपकार समाजका अध्यक्ष पशु अधिकार कर्मी दुर्गानाथ दाहाल। दाहालजी, धर्मशास्त्र सम्मत रहेछ बलि दिनु, तर तपाईँहरूको अभियान छ नि बलि प्रथाको विरोध, अहिंसा, के हो यो?
यो गलत हो। अहिंसा परो धर्म, उहाँले वेदको कुरा गर्नुभयो। वेदमा पनि भनिएको छ कि वेद हाम्रो हिन्दू धर्मको शास्त्र, मेन शास्त्रमै के भनिएको छ, अहिंसा परम धर्म। यो अहिंसा भन्दा ठुलो धर्म अरू कुनै पनि छैन भनेर भनिएको छ। र अर्को कुरा के छ भने हामी देवीलाई आमा भन्छौँ, देवीलाई माता भन्छौँ, देवीलाई जगत जननी भन्छौँ। तिनै जगत जननीले बाठो सन्तानले लाटो सन्तान ती पशु पन्छीहरूलाई उनकै अगाडि चाहिँ घाँटी रेटी रेटी विध्वस्त हिसाबले चाहिँ मार्छ भने यो कदापि पनि राम्रो होइन। यो हिन्दू धर्मभित्र हिन्दूहीन कुरालाई त्याग्नु नै हिन्दू हो भनेर पनि भनिन्छ।
के त दाहालजी, यो राम्रो नराम्रो भन्दा पनि वैदिक सनातन धर्मभित्र हिंसा छ, पशु बलि छ, होइन?
हजुर हजुर, हजुर
त्यो वेदले भन्छ, त्यो शास्त्रले भन्छ भन्ने डाक्टर रामचन्द्र गौतम, प्राध्यापक डाक्टर रामचन्द्र गौतमको तर्क रह्यो कि शास्त्रले चाहिँ के भन्छ?
हजुर हजुर हजुर।
तपाईँहरूले कतिको अध्ययन गर्नुभएको छ? यो अभियान के हो?
शास्त्रले के भन्छ भने मैले गरुड पुराणमा भनिएको छ कि कुनै पनि प्राणीको हत्या कसैले गर्छ भने त्यसको रङमा जति त्यसको शरीरमा रङ छ त्यति वर्ष घोर नर्क बस्नुपर्छ र त्यसको शरीरमा जति रङ छ त्यति पटक ऊ अकालमा मर्नुपर्छ, त्यति पटक फेरि काटिएर मर्नुपर्छ पनि भनिएको छ। र अर्को
त्यसकारण धर्मशास्त्रले हिंसाको विरोध गर्छ, पशुबलिको विरोध गर्छ, त्यो तपाईँको तर्क रह्यो।
हजुर हजुर।
ए ल, संस्कृतिविद, धर्म संस्कृति तथा वातावरण सुधार परिषदका अध्यक्ष हुनुहुन्छ कृष्ण प्रसाद खनाल। खनालजी, के भन्छ धर्मशास्त्रले यो हिंसाको बारेमा?
हजुर, अब यहाँ कुरा एउटा के कुरा बुझ्नु पर्यो भने कुरा गर्दाखेरि हिंसा भनेको के र बलि भनेको के पहिला बुझ्नु पर्यो। हेर्नुहोस्, हिंसाको अर्थ हुन्छ कसैलाई नोक्सान पुर्याउनु।
हामी त्यतातिर बृहत्तिर नजाउँ होइन, दसैँमा दिने पशु बलिको कुरा मात्रै गर्छौँ आज यतिखेर खनालजी।
कुरा सुन्नु न, अब यहाँ शब्दकै अर्थ फरक परिसक्यो क्या तपाईँको। कुरा सुन्नुहोस् न, शब्दकै अर्थ फरक परेपछि बुझाइ अर्कै जाने भयो।
ल, बलि प्रथाको कुरा गरौँ।
अब बलि प्रथामा बलिको अर्थ हिंसा होइन। बलि प्रथालाई अघि डाक्टर रामचन्द्र गुरुले भने झैँ चार मध्ये यजुर्वेदमा हामीले हेऱ्यौँ भने यज्ञपरक चाहिने जति मन्त्रहरू ऋचाहरू छन् त्यसमा हामीले पाउँछौँ। हामीले त्यसमा राम्रोसँग पढ्यौँ, तपाईँको 22 अध्यायदेखि लिएर 35 अध्यायसम्म पढ्नुभयो भने
त्यता जानुभन्दा अगाडि खनालजी, अभ्यासमा जे गर्छौँ हामी दसैँमा पशुको बलि दिन्छौँ नि, त्यो के हो?
कुरा सुन्नु, तपाईँले भन्नु त त्यही त त्यो हो पनि होइन पनि भन्नेमा मैले भन्नुपर्ने हुन्छ। किनभने कुनै पनि कार्य सम्पादन गर्दाखेरि राम्रोसँग सम्पादन भयो भने त्यसको फल अर्कै हुन्छ, अर्ध सम्पादन भयो भने त्यसको फल अर्कै हुन्छ। अब यहाँ अहिले के भइरहेको छ भने बलि प्रथा भनेको कसैलाई मुक्ति गराउने प्रथा हो। यज्ञको मेदले मन्त्र अनुसार विधि अनुसार गर्न सकेको खण्डमा अहिले चाहिँ उहाँहरूले भने चाहिँ हिंसा होइन, त्यो त के भने एक व्यक्ति प्राणीलाई मुक्ति गराउने। हेर्नुहोस्, पशुहरू इत्यादि यज्ञकै निमित्त चाहिँ सृष्टि भएका हुन् भनेर धर्मशास्त्रहरूले भनिराखेका छन्। यजुर्वेदले पनि हेर्नु सत्रामणि यज्ञ, सोम यज्ञ, राजसूय यज्ञ, अश्वमेध यज्ञ आदिहरूको वर्णन गरेको छ। तर दुःखको कुरो के छ त भनौँ भने अहिले कलियुग हो यो, यहाँ त्यस विषयको मन्त्रका सिद्ध चाहिने मन्त्रद्रष्टाहरू छैनन्। हेर्नुहोस्, मन्त्रलाई सिद्ध साधना गर्नेहरू छैनन्। हाम्रो नेपालमा भन्नुपर्दाखेरि दुई प्रकारको के तीन प्रकारको पद्धति चलेको छ। एउटा पद्धति हो वैदिक सनातन, अर्को पद्धति हो तान्त्रिक, अर्को हो पौराणिक।
तान्त्रिक
फेरि यसैमा पनि दुई विस्तृत भएको छ, पौराणिक र वैदिक, तान्त्रिक र वैदिक मिसेर पनि गरिराखेका छन् आफ्नो कुल परम्परा अनुसार। अब यहाँ हामीले के बुझ्नु पर्यो भने बलि शब्द वेदमै नभएको होइन, सम्पूर्ण शास्त्रको मूल आधार भनेको वेद हो। वेदमा यज्ञमा के भनेको छ, मेध र आलम्बन भन्ने दुईटा शब्द पाइन्छ। आलम्बन भन्ने शब्द र मेध शब्दले चाहिँ हिंसालाई पनि जनाउँछ, जनाउनु त, तर उति बेलाको विधि विधान अनुसार एउटा प्राणीलाई गला रेट्नु पर्दाखेरि छोरालाई पनि एकदम शीतल बनाउने मन्त्र थियो, त्यो बोकालाई पनि उसको चाहिँ पशु चाहिँ ऊ छ, मन्त्र छ, गायत्री छ, त्यो उसलाई कानमा सुनाइदिएपछि म अब ईश्वरमा मिल्न जाने भएँ भन्ने भाव लिएर ऊ खुसी भएर चाहिँ उसले टाउको हल्लाउने छ। तर त्यति गर्न सक्ने अहिले शक्ति कसैमा पनि छैन
त्यसो भने यो बेलामा दसैँको बेला गर्ने पशु बलि ठिक कि बेठिक?
अहिलेको चाहिँ बेठिक, किनभने नजान्नेले गरेको छ, जो आफू जान्दैन त्यसले गर्न पाउँदैन।
बेठिक। ल ल, प्राध्यापक गौतम, यो पशु बलि ठिक कि बेठिक दसैँको बेला गर्ने?
यो होइन, पशुबलि ठिक, एकदम ठिक। अब त्यो त अब आफ्नो आफ्नो विचार व्यक्त गरिरहनु भएको छ सबैले।
अहिंसा परमो धर्म।
सृष्टिकर्ताले अहिंसा परमो धर्म हामीलाई लागु हुँदैन, त्यो बुद्धको ऊ हो त्यो, हो कि बुद्धको वचन हो।
हामी मानव हो कि होइनौँ?
त्यसो भए हुनाले हाम्रो हामी सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म यसलाई प्रश्न गर्छु।
हामी मानव हो कि होइनौँ? मानवताले अहिंसा भन्छ कि भन्दैन?
सृष्टिकर्ताले दुई किसिमको प्राणी सृष्टि गरेका छ, एउटा विवेकशील प्राणी तपाईँ हामी जस्तो मनुष्य, अर्को अविवेकशील प्राणी पशु पक्षी। अघि विवेकशील प्राणीले पनि आखिरमा गएर मुक्तिको चाहना गर्छ, आत्माले शान्ति प्राप्त गरोस् मरेपछि।
अनि विवेकशील प्राणीले अविवेकशील प्राणीलाई किन हत्या गरे?
सुन्नुहोस् न, कुरा त सुन्दै जानु, त्यस्तो छिटो छिटो प्रश्न गरेर त्यसको जवाफ मिल्दैन है।
मेरो प्रश्नको छिटो छिटो जवाब पाउन डाक्टर साहब,
त्यसो भए हुनाले जवाफ दिन्छु म, जवाफ दिनलाई नै यहाँ उभिएको हो।
मेरो यो प्रश्नको जवाब, विवेकशील प्राणीले यहाँ दुर्गानाथजीले भने जस्तो ती लाटा सुदालाई किन मारे?
हो। त्यसो भए हुनाले दुईटै प्राणीले चाहिँ नि मुक्तिको चाहना गर्छन्। अविवेकशील प्राणीले पनि मुक्तिको चाहना गरे हुन्छ। हे ईश्वर भगवान्, यो चाहिँ नि पशु योनिबाट म मुक्त हुन पाऊँ भनेर भन्छ उनले पनि, है कि
त्यस तपाईँको उत्तरले प्रश्न जन्मायो, मैले सोधिहाल्छु, क्षमा गर्नु होला। त्यसो भए सबै विवेकशीलले आत्महत्या गरे भइहाल्यो नि त, मुक्तिको चाहना।
होइन? त्यस्तो होइन, त्यसो होइन।
त्यो तर्कमा पुग्छ, त्यो निष्कर्षमा पुग्छ तपाईँको तर्क।
उनलाई मुक्त गर्नको लागि, देवीलाई प्रसन्न गर्नको लागि, देवीलाई तृप्त गर्नको लागि, देवीले भोग खान्छन् आमा भनेर भन्नुभयो उहाँले। कहाँ चाहिने आमाले या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तसे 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 नमो नमः।
संस्थित
अब यो त आमाले कहाँ चाहिने आफ्नो सन्तानको चाहिने बलि खान्छन् भनेर भन्ने कुरो पनि त्यस्तो पनि हो। शास्त्रीय कुरो गर्नु पर्यो। अघि शास्त्रले के भन्छ भन्ने कुरो।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता।
संस्थिता या देवी सर्वभूतेषु क्षुधा रूपेण संस्थिता, सधैँ भोकाएकी पनि हुन्छन् देवी।
के भने?
त्यसो भए देवीलाई तृप्त गर्नुपर्छ। आखिरमा सुन्नुहोस् न, विधिपूर्वक बलि दिनुपर्छ भन्ने शास्त्रीय मान्यता हो क्या।
देवी भनेको माता होइन, सामान्य तर्क। देवी भनेको माता होइन त, माताले आफ्नै छोराछोरीको भोग खान्छिन्।
देवी भने आमा हो, खान्छिन् एकदम, भोग पनि खान्छिन्, रगत पनि खान्छिन्, रक्सी पनि खान्छिन् देवीले त। सारा दैत्यहरूलाई नाश गर्नु छ नि, है कि दुष्टहरूलाई नाश गर्नको लागि र सज्जनहरूको रक्षा गर्नको लागि के दानवी शक्तिको नाश र दैवी शक्तिको उत्थानको लागि चाहिँ नि देवीले भोग पनि खान्छिन्, रक्सी पनि खान्छिन्। महिषासुर जस्ता चाहिँ नि शुम्भ निशुम्भ जस्ता दानवहरूलाई, मधुकैटभ जस्ता दानवलाई नाश गर्नु छ, त्यो बेला रक्सी पनि खान्छिन्, बलि पनि खान्छिन्। सब उनलाई तृप्त गर्नको लागि, उनलाई मुक्त गर्न, पशुको एउटै मुक्तिको उपाय भनेको ठुला ठुला वैदिक यज्ञ यागादिमा अहिले हाम्रो चाहिँ नि देवीको मन्दिरमा, हाम्रो घर घरमा चाहिँ नि देवीको मन्दिर थापना गरेका छौँ, हामीले पूजा गरिरहेका छौँ 10 दिनसम्म। त्यहाँ बलि हुन पाउनु, शक्तिपीठमा बलि हुन पाउनु विधिपूर्वक, सुन्नुहोस्, विधिपूर्वक बलि हुन पाउनु उनीहरूको
तब धर्मले काम, क्रोध, लोभ, मोह, मात्सर्य आफूभित्र निहित ती दुर्गुण, त्यो दुर्गुणको पो बलि दिनु भन्या त भने
काम क्रोध लोभ मोह पनि यहाँ लाग्ने कुरो हो। त्यस्तो होइन, त्यस्तो होइन, त्यस्ता कुरा, त्यस्ता बकमफुसी कुरा नगर्नुहोस् हाम्रो अगाडि। शास्त्रीय कुरा गर्नुहोस् न, शास्त्रार्थ गर्नुपर्छ यहाँ, शास्त्रार्थ गर्ने मान्छे ल्याउनुहोस्।
हो, शास्त्रै गर्न खोज्या।
यस्तो चाहिँ कहाँ आमाको बलि खान्छन् भन्ने त्यस्ता शास्त्रमा यता सुन्नुहोस्, अलिकति सुनिहाल्नुहोस् न कुरो, हो कि
सुन्नुहोस् त डाक्टर साहब, धर्म मूलम हिंसा च मनंसा ता च चिन्तयनम कर्मणा च तथा वाचा तत यता समाचरेत, स्कन्द पुराण।
त्यस्तो अशुद्ध श्लोक नपढ्नु, एउटा सुन्नुहोस् बाबु, कि यज्ञार्थे बलय सृष्टा स्वयमेव स्वयंभुवः अतस्त्वं घातयाम्यद्य तस्मात् यज्ञे वधो वधः। यज्ञ यो चाहिँ महायज्ञ हो, देवीको यज्ञ। यहाँ बलिपूर्वक विधिपूर्वक चाहिँ बलि हुन पाउनु उनीहरूको अहोभाग्य कुरा हो। मुक्तिको हामीले त मुक्ति हामीले खानको लागि दिने होइन।
डाक्टर साहब, स्कन्द पुराणको 6 स्कन्द 234 अध्याय 19 श्लोक।
कुरा सुन्नुहोस्, बलि स्कन्द पुराण हेर्नुहोस्, धर्मशास्त्रका स्मृति ग्रन्थहरू छन्। स्मृति ग्रन्थले पुराणलाई मान्छ कि मान्दैन? गरुड पुराणको वचन ल्याएर हुन्छ यहाँ? गरुड पुराण 16 अध्याय भएको गरुड पुराणको वचन ल्याएर हुन्छ? 16 अध्यायको गरुड पुराण अमान्य, 49 अध्यायको गरुड पुराण पढ्नुपर्छ।
अनि
त्यसो भएको हुनाले हेर्नुहोस्, विधिपूर्वक बलि
तपाईँले भने चाहिँ मान्ने हुने, अरूले भने अमान्य हुने, यो आफै हिंसा होइन भने।
होइन होइन होइन, शास्त्रीय प्रमाण चाहियो नि त, शास्त्रार्थ गर्नु पर्यो नि त।
ल दुर्गाजी,
यता सुन्नु न, अलिकति सुनिदिनुहोस् अघि। त्यसो भए हुनाले अब यो तपाईँको चाहिँ दुईटै प्राणीले मोक्षको इच्छा गर्छन्। अब विवेकशील प्राणी हाम्रो मोक्षको हुने उपाय अनेक छन्, तीर्थ व्रत दान धर्म सबै छन्। पशुको के छ? त्यो केही पनि छैन। एउटै उसको मुक्ति हुने उपाय भनेको यज्ञ यागादिमा विधिपूर्वक बलि हुन पाउनु नै उसको अहोभाग्यको कुरा हो। त्यसो भएको हुनाले
यो अन्धविश्वास हो जसको कुनै तर्क छैन भन्छन् मान्छेहरू।
अन्धविश्वास अब मान्छेहरूले भन्ने त के के भन्छन्, अब त्यो कुरा उहाँहरूको कुरा हो, उहाँहरू जान्नुहुन्छ।
डाक्टर साहब, ल दुर्गानाथजी,
हजुर
हामी त शास्त्रको बहस गर्छौँ, शास्त्रले जे भन्छ त्यही भन्छ।
सबै पशु त्यसो हो भने त डाक्टर साहब मैले बुझेँ, त्यसो भयो भने डाक्टर साहबको तर्कलाई मान्ने हो भने आजै सबै पशुलाई आजै मारिसक्नुपर्ने रहेछ, मुक्ति
अत
हजुर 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 हजुर
गर्नुपर्ने रहेछ नि, होइन डाक्टर साहब?
विधिपूर्वक बलि दिनुपर्छ खानको लागि, हामीले खानको लागि बलि दिने होइन। हामीले उसलाई देवीलाई शक्तिशाली बनाउनको लागि त्यसै च्वाट्ट च्वाट्ट मारेर खानु भनेको छ र शास्त्रले।
अनि दसैँमा के गरे त यो खानाको लागि बलि दिन्छन्?
विभिन्न चाहिने पशुहरू काटिराखेका छन्, मारिराखेका छन्।
अनि गुरुज्यूहरूले किन नबुझा त कसरी खानु भनेको छ, कसरी मार्नु भनेको छ?
त्यस भएको हुनाले विधिपूर्वक बलि दिनु र त्यसको प्रसाद कसैले खान्छ भने खान्छ है, खाँदैन भने त्यो छोडिदिने, सुँगेर पनि छोडिदियो। जस्तो एउटा अलिकति सुनिदिइहाल्नुहोस् यहाँले, जस्तो चाहिने यो बनकालीमा चाहिने तीर्थराज गुरुले चाहिने सोमयाग गर्नुभयो, सारा भारतका ठुला ठुला विद्वानहरू आउनुभयो, हामीहरू पनि बस्यौँ। यहाँ नेपालका ठुला ठुला विद्वान भन्ने जति सबै हुनुहुन्थ्यो त्यो यज्ञमा, सोमयागमा, पशुपतिमा, बनकालीमा अघि त्यहाँ बोको काटियो अघि त्यो बस त्यहाँ देवताको लागि त्यहाँ काटिएको बोको सोझै मुक्त भयो अघि।
प्रमाण छ, कुनै वैज्ञानिक आधार छ?
त्यस जति वैज्ञानिक आधार छैन त नि, पशुको चाहिँ नि मोक्ष हुने उपाय के त? अरू उपाय के त? मान्छेले जस्तो तीर्थव्रत दान धर्म गर्छ पशुले, मान्छेको मुक्ति हुने उपाय, मनुष्य हामी विवेकशील प्राणीको मुक्ति हुने उपाय भनेको दान, धर्म, तीर्थ, व्रत, यज्ञ, यागादि त्यो हो है।
पशुले त के पाप गर्छ र? सामान्य ढङ्गबाट जन्मिन्छ, सामान्य ढङ्गबाट बाँच्छ, कसैलाई दुःख पीडा हिंसा केही पनि गर्दैन, कसैको चित्त दुखाउँदैन, कटु वचन बोल्दैन, ऊ मरेर जान्छ।
त्यो बोकाको एक मैले अघि नै
अनि मान्छेले बिचमा उसलाई मार्नुपर्ने कारण तर्क के हुनसक्छ आधार?
होइन, मान्छेको आफूले खानको लागि मार्ने होइन, घिच्नको लागि भनेर पनि कतिले यस्ता अपशब्द पनि प्रयोग गरिरहनु भएको छ। हामीले खानको लागि दिने होइन, नखाने। हेर, पूजा तीन किसिमको हुन्छ हेर्नुहोस्, देवीको पूजा, देवताको पूजा, सबैको तीन किसिमको हुन्छ। सात्विक पूजा, राजस पूजा, तामस पूजा। सात्विक पूजा गर्नेले चाहिँ नि चन्दन, अक्षता, फुल, जल, अर्घ, पञ्चामृत यस्तो गरेर पूजा गर्ने सात्विक पूजा हो। राजस पूजा भनेको चन्दन, अक्षता, फुलको साथै पशुपक्षीको बलि दिनै पर्छ। जस्तो अहिले हेर्नुहोस् त, उहाँ उसमा चाहिने गोरखकालीमा चाहिने तपाईँको चाहिने सुँगुरको बलि पनि दिइराखेको छ।
ल
त्यसो भए हुनाले यो पशुहरूको चाहिने एउटै मुक्तिको उपाय भनेको विधिपूर्वक यज्ञ यागादिमा र देवीको मन्दिरमा बलि हुन पाउनु नै उनीहरूको अहोभाग्यको कुरा हो।
खनालजीले
हजुर
त्यसै काटेर खानु भने होइन।
शास्त्रीय कोणबाट खनालजीले अघि यो बलि प्रथा, पशु बलि यो बेठिक भन्नुभएको थियो।
हजुर हजुर।
यहाँ त
मैले शास्त्रीयबाट बेठिक भनिनँ कि शास्त्रीय अनुसार गर्न सके ठिक, तर अहिले शास्त्रीय विधान गर्न सक्ने कोही पनि छैनन्। त्यस कारणले अहिले बलि दिनु चाहिँ नि बेठिक, किनभने त्यो शास्त्रोक्त विधि पुर्याउनै सकेका छैनन्। कोही मान्छे चाहिँ यहाँ मेरो अगाडि भन्न सक्छ?
डाक्टर साहबले अस्ति भर्खर दिएको बोको बलि सही भनिराख्नु भएको छ, अस्ति भर्खर दिएको बोको बलि सही भनिरहनु भएको छ।
हजुर, हेर्नुहोस्, तपाईँले भने कस्तो भने बोको बलि भनेको कुरो यही कुरा बुझिएन क्या। तपाईँले गीता पनि पढ्नुभयो होला, अन्त्य अवस्थामा कृष्णले के भन्नुभएको छ? यम यम वापि स्मरण भावम त्यज त्यन्ते कलेवरम तम तमेवैति कौन्तेय, होइन, तद्भाव भावित भनेको छ होइन, म पैति तम तमेवि म भन्नुभएको छ कि होइन? भनेको अर्थ त बुझ्यो नि। प्राण जाने बेला जसलाई सम्झेर प्राण त्याग गर्छ त्यहाँ पुग्छ। अब यहाँ तपाईँको बलि दिँदाखेरि बलि दिएको तपाईँले देखाएको छ, बलिको विधान पढेको छ, थाहै छैन। त्यसै बलि दिन जाने घरमा खाना लगिराखेको छ, हो होइन?
डाक्टर साहब सुन्नुहोस् है राम्रोसँग।
हेर्नुहोस्, बलि दिँदाखेरि सर्वप्रथम पर्साउने भन्ने एउटा शब्द छ, त्यसमा चाहिँ मन्त्रयुक्त भएर तिमीलाई मोक्ष गराउनुको निमित्त, माताजीको अगाडि तिमीलाई चाहिँ मोक्ष गराउनुको निमित्त प्रदान गर्दैछु, तिम्रो ऊ छ कि छैन, स्वीकृति छ कि छैन भन्दा उसले पर्सिदिन्छ ठिक छ भनेर।
हो। तर हेर्नुहोस् न, बोकालाई कानमा पानी छापेपछि उसले त्यो पानी फ्याँक्नको लागि टाउको हल्लाउँछ, त्यसलाई हामी पर्सेको र उसले स्वीकारेको भनेको भनेर अनर्थ लगाउँछौँ नि त खनालजी।
त्यो चाहिँ हेर्नुहोस् हो, त्यो चाहिँ अहिलेको कुरा सुन्नु न, यहाँ जे कुरा पनि अहिले के देखिन्छ भने त यही त कलिको प्रभाव छ। कति कुराहरू हेर्नुहोस्, एउटा कुरो बुझिदिनु पर्यो मान्छेले, कति कुराहरू त्रेतायुग सत्ययुगमा गरिने कामहरू त्रेतायुगमा चाहिने त्यो योग्य भएन, त्रेतामा गरिने कामहरू द्वापरमा योग्य भएन, द्वापरमा गरिने कामहरू कलियुगमा योग्य हुँदैन भनेर शास्त्रले पनि बताएको छ। अब अर्कोतिर के भनेको छ त भनेदेखि तन्त्र लिएर चाहिँ नि वेदले समेतै पनि अघि रामचन्द्र गुरुले आज्ञा भए झैँ यिनीहरूको यो काम हो, वास्तवमा मुक्ति गराउने काम हो। यहाँ बुझाइ नै अर्को भयो, बलि दिने अवसर हिंसामा गयो, मुक्ति गराउनलाई चाहिने।
ल ल अहिलेको कुरा गरौँ न,
हेर्नुहोस्, अलिकति म तपाईँलाई सुन्ने छपाप्ने कुरा थाहा पाइरहनुपर्छ। त्यो बलि दिनेहरूले जहाँ मूर्ति राखेर मूर्तिको अगाडि घाँटी माथितिर पारिया हुन्छ, त्यसरी रेट्नुपर्छ तिनीहरूले। त्यो रेट्दाखेरि पनि त्यो छुराको घाउले शीतलता प्रदान गर्नुपर्छ, पोल्नु हुँदैन। साधारण तपाईँले छुरा लगाउनु भने पोल्छ, अनि उसको मन चाहिने देवीमा आनन्द गएर आफ्नो शरीर अर्पण गर्ने भावमा त्यो गरिन्छ। त्यो गराउन सकिन्छ भने अहिले पनि बलि दिएको भन्नेलाई दोष लाग्दैन। तर त्यो चाहिँ केही पनि छैन। तपाईँले चाहिँ काना पानी हाल्दा भरमा चाहिँ त्यो टाउको हल्लाएर पर्स्या मानिँदैन, जिउमा पानी हाल्दा भरमा पर्स्या मानिँदैन।
यो त अनौठो कुरो भएन भने खनालजी।
अहिले विधान गर्न सक्ने मान्छे छैनन्, त्यस कारण अहिले गरिने जति चाहिँ त्यो हिंसामा जान्छ।
ल डाक्टर साहब, गलत, हिंसामा जाँदो रहेछ,
होइन, विधि विधान त गर्नुपर्छ भन्ने शास्त्रीय मान्यता हो। यो विधि विधान
सकिँदो रहन्छ नि त, सकिँदो रहेनछ। खनालजी भनिरहनु
छन् कोही गर्न
होइन, नसकिने
भएको छ अहिले।
सक्ने छन् भने तिनले गर्न सक्छन्,
कुरो त होइन। त्यसका मन्त्र सुनाउनु पर्ने हुन्छ, काट्ने बेलामा पर्सिनु पर्ने भयो, तेरा प्रार्थनाका मन्त्र छन्, पछि हवन गर्नुपर्ने हुन्छ, यी सारा कुराहरू गर्नुपर्ने हुन्छ।
हो गर्नुपर्छ।
यो शास्त्र सिद्धान्त कुरा हो। त्यसो भएको हुनाले अब यो पशुपासाय विद्महे, यता सुन्नुहोस्, पशुपासाय विद्महे शिरच्छेदाय धीमहि तन्नो पशु प्रचोदयात् भनेर यस्तो मन्त्र सुनाउनु पर्ने हुन्छ है काट्ने
यदि शास्त्रीय
अनि त्यो मन्त्र मैले त बुझिनँ, हाम्रा दर्शकले नै बुझ्नु भएन।
बेलामा। अब त्यो है त्यस
एउटा पशु जो भाषा बुझ्दैन उसले के बुझोस्?
पशुले होइन, पशुले त ऊ त त्यहाँ चाहिने विधिपूर्वक जाने बलि हुन पायो भने ऊ मुक्त हुन्छ। सोझै मुक्ति, उसको मुक्तिको लागि हामीले बलि दिने हो र देवीलाई तृप्त गर्नुको लागि, जो देवता थापना गरेका छ त्यो यज्ञ यागादिमा ती देवताहरूलाई तृप्त गर्नुको लागि, प्रसन्न गर्नुको लागि, लोकको
त्यसो भए यो बेवकुफी रहेछ डाक्टर साहब। त्यसो भए यो कुरा बेवकुफी रहेछ, आफ्नो अनुकूलतामा व्याख्या गरिएको रहेछ। मान्छेलाई मासु खान मन लाग्यो त्यसकारण धर्मको आडमा हिंसा गरे रहेछ भनेर किन नबुझ्ने?
होइन होइन, मासु खानको लागि त बलि दिनु भन्ने होइन है।
होइन
त्यो प्रसादको रूपमा कसैले खान्छ भने त्यो दोष लाग्दैन।
ठिक छ, मैले यहाँ मासु खानेहरूको विरोध गरिराखेको छैन।
त्यसो भएको हुनाले त त्यसै होइन होइन, अरू अरू चट्ट चट्टका
मासु खाने चाहिँ धर्मको आडमा नखाउँ भने मात्रै हो, होइन? धर्ममा चाहिँ के छ, शास्त्रमा चाहिँ के छ भन्ने मात्रै जिज्ञासा हो। मासु खानेहरूले खाए हुन्छ, यसमा हाम्रो विरोध र समर्थन दुवै होइन।
सुशीलजी, मलाई चाहिँ के लाग्यो भनेदेखि यदि देवीले बलि खानुहुन्थ्यो भने, यदि बोका खानुहुन्थ्यो भने त्यो ठाउँमा अहिलेको मान्छेले बोकै लाँदैन थियो, उहाँ डाक्टर साहबले नै लानु हुँदैन थियो नि।
होइन,
त्यो देवीलाई कुटी कुटी मार्थे, यो त चण्डाल्नी हो, यो राक्षसनी हो, हामीले खाने बोका चाहिँ सिँगै खाइदिए भनेर कुटी कुटी मार्थे। भनेपछि यो चाहिँ के भने शास्त्रमा उहाँले भन्नुभयो देवीले बलि खानुहुन्छ, हामीले मुक्ति दिने। यो मुक्ति दिने कुराहरू स्वर्गमा र त्रेतामा थियो होला, यो द्वापर र कलीमा छैन। यो द्वापर र कलीमा कुनै पनि प्राणी काट्न लाग्दाखेरि उसले आँसु झारेको छ।
कलियुग कलि कलि
हामीले कति त्यस्ता फोटाहरू देखिरहेको छौँ। अर्कालाई अर्को प्राणी आफ्नो साथीलाई काटिरहँदाखेरि उसले आँखाबाट तर तर आँसु चुहाइराखेको छ। त्यसलाई बलि दिएर, त्यस्ता प्राणीहरूलाई बलि दिएर हामी धर्म भन्छौँ भनेदेखि हामी मानव
धर्म भने यो कर्तव्यको कुरा हो, धर्मको कुरा, धर्म कुरा आफ्नो
कि दानव, हामी
होइन,
ठाउँमा छ।
विचार्नुपर्छ।
कर्तव्य नै धर्म हो नि त।
कर्तव्य त्यो अर्कै पक्ष हो, धर्म भने अर्कै पक्ष हो। फेरि धर्म भने अर्कै पक्ष हो। कर्तव्य भने पुरा गर्ने, कर्तव्य भने काम।
होइन, मानव जीवन धर्म भनेको मानव जीवनलाई सहज बनाउने एउटा पद्धति हो, कर्तव्य हो, होइन?
तपाईँ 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 तपाईँ
निष्काम कर्मको कुरा गरिरहेछ,
निष्काम कर्म भन्दा पनि तपाईँको यता सुन्नुहोस् है, शास्त्रको कुरा सुन्नुभयो, शास्त्रले के भन्छ, शास्त्रले के भन्छ?
शास्त्रकै कुरा गरेको गुरुजी, तपाईँले बुझे मात्रै अन्तिम सत्य नहुन सक्छ। मेरो पनि प्रश्न सुन्नुहोस् न।
यज्ञार्थम पशव सृष्टा स्वयमेव स्वयंभुवा यज्ञस्य भूत्यै सर्वस्य तस्मात् यज्ञे वधो वधः। यज्ञमा वध गरेको दोष लाग्दैन। यो अहिले चाहिने जुन थापना गरिएको यज्ञ जुन हो त्यो चाहिने जुन चाहिने देवीको देवी यज्ञ यो महायज्ञ हो, देवीको पूजा उपासना अर्चना गर्ने यो चाहिँ महायज्ञ हो। अघि यस्तो यज्ञमा विधिपूर्वक उनीहरूले बलि हुन पायो भने ऊ मुक्त हुन्छ।
अहिंसा परमो धर्म परोपकाराय पुण्याय पापाय परपीडनम।
परोपकार भने बोकाको के काम? बोको त बलिकै लागि सृष्टि गरे हो सृष्टिकर्ताले।
होइन, यहाँ अलिकति बुझाइको फरक पऱ्यो क्या तपाईँको।
तपाईँ चाहिने सरकार,
खनालजी,
हेर्नुहोस्,
यता सुन्नुहोस्, सरकारले चाहिँ नि अब बोका पाल, बाख्रा पाल, दुनियाँ पैसा कमाऊ, दुनियाँ गर भन्छ, बोको काटेर बलि हुन पाएन भनेदेखि उसको के काम छ भन्नुहोस् दुनियाँमा? त्यसो भएको हुनाले
सर्वोच्च अदालतले 2073 साल साउन 20 को फैसला गरेका छ।
सर्वोच्चको मान्य हुँदैन, शास्त्रको अगाडि कुनै सर्वोच्चको मान्य त्यस्तो हुँदैन।
त्यो फैसला भनेको पशु बलि दिने दिलाउने कार्यमा प्रत्यक्ष वा परोक्ष रूपमा प्रोत्साहन वा सहयोग पुग्ने गरी सरकारको तर्फबाट कुनै काम गर्नु नगराउनु, नगर्नु नगराउनु।
त्यो चाहिँ यसो होला, हेर्नुहोस्, कुनै विकृति विसङ्गति आएको छ बलिमा, यो बलिमा भनेदेखि जस्तो अब यो गढीमाईतिर चाहिँ जडो बडो विकृति आइरहेछ भनेर भन्छन् नि अघि, अब त्यस्तो विकृति छ भनेदेखि त त्यो सम्बन्धित निकाय होला, त्यसले चाहिँ नि
होइन, तपाईँको तर्कले त के भन्छ, कुन निष्कर्षमा पुर्याउँछ डाक्टर साहब भने सबै बोका खसी जन तमाम पशुलाई आजै मुक्ति दिनुपर्ने रहेछ भन्ने तर्क निष्कर्षमा पुर्याउँछ तपाईँको तर्कले।
तर्क होइन, तर्कभन्दा पनि शास्त्रीय हाम्रा ऋषिमुनिहरूको आर्ष वचन हो यो, आर्ष वचन हामीले बोले वचन हो
ल खनालजी,
मेरो विचारले त हाम्रो डाक्टर रामचन्द्र गुरुले जुन आज्ञा भएको छ नि, यो विचारमा अलिकति बुझाइमा फरक पऱ्यो क्या।
र आर्ष वचन
उहाँको पनि भनाइ के छ भने यदि विधि
म उहाँको भनाइ उहाँलाई सोध्छु, तपाईँको भनाइ भनौँ त
अघि अब मैले बुझाएको अनुसारमा भनौँ न, उहाँको र भनाइमा पनि त्यति फरक खाँदैन।
होइन, तपाईँको र उहाँ विरोधाभास के देखियो भने यहाँ डाक्टर रामचन्द्र गौतम के भनिरहनु भएको छैन, अहिले दिने पशु बलि पनि शास्त्र सम्मत छ, तपाईँ भन्नुहुन्छ यतिखेर चाहिँ छैन, पहिला थियो होला, यति कुरो रह्यो।
हेर्नुहोस्, होइन कुरा सुन्नुहोस्, हेर्नुहोस्, यहाँनिर नै फरक पर्यो। शास्त्रसम्मत छ र छैन भन्ने कुरामा यदि विधि पुर्याएको भए भनिरहनु भएको छ गुरुले पनि, म पनि त्यही भन्छु, विधि गर्ने मान्छे नभए हुनाले शास्त्रमा छैन।
विधिपूर्वक बलि दिनुपर्छ भन्ने हो, विधिपूर्वक।
विधिपूर्वक गर्न सकिन्छ भने छ, तर अहिले छैन त्यो मान्छे।
के हो त्यो विधि भने? अघि कुरा भयो नि त, पर्साउने विधि भनेको त्यो केही पनि भाषा नबुझ्ने गुड होइन।
अब त्यो त बुझ्नु खोज्नु पर्यो, पढाइ नै छैन, अब पढ्नै नखोज्ने, हाम्रो संस्कृति पढ्न नखोज्नेले कसरी थाहा पाउँछ?
ए बोकाले बुझ्नु पर्यो। गुरुहरूले भनेका यी तमाम संस्कृतका श्लोकहरू हाम्रा दर्शकले प्राय बुझेनन् होला, धेरै दर्शकले।
हेर्नुहोस्, पहिला कुरो त हाम्रो नेपालीले,
अब त्यो बोकाले, खसीले, रागाले, भैँसीले कसरी बुझ्छ? यो सामान्य बालकको जिज्ञासा पनि हो क्या यो।
अब मेरो भनाइ हेर्नुहोस्, कुरा सुन्नुहोस्, तपाईँले जसलाई पशु भनिरहनु भएको छ नि, कुरा सुन्नुहोस्, अहिले तपाईँले जसलाई पशु भनिरहनु भएको छ, मैले हेर्दा त ती पशु होइनन्, तीभन्दा पशु त हामी नै भइरहेछौँ।
उनीहरूले बुझ्नुपर्ने होइन, कर्ताले बुझ्नु पर्यो, कर्ताले उसलाई कसरी चाहिँ।
किनभने हामीले कर्म गर्नु पर्दाखेरि राम्रोसँग नपढिकन, राम्रोसँग नबुझिकन हामी जुन कर्म गर्छौँ त्यसले चाहिँ जुन हो प्रतिक्रिया भन्छ नि, क्रियाको राम्रो फलभन्दा प्रतिक्रिया नराम्रो हुनसक्छ। यसै कारणले गर्दाखेरि कर्म गर्नेले त्यो कर्म किन गरिन्छ, कसरी गरिन्छ, गरेर के हुन्छ भन्ने कुरो पहिले बुझ्नु पर्दछ। अनि बुझेपछि कसरी भइरहेछ त्यो बुझेर होइन, कसरी गर्नुपर्छ नि हेरिया छैन, उही खानाको निमित्त मात्रै गरिराखेको हुन्छ, खानाको निमित्त मात्रै गर्छन् भने त्यो चाहिँ हिंसा नै हुन्छ।
त्यही त अहिले जुन ढङ्गबाट त कर्म भइराखेको छ यो गलत हो। ल डाक्टर साहब, होइन, हिंसा पशु बलि धर्म हो भने पाप चाहिँ के हो?
हजुर होइन, त्यो चाहिँ यस्तो छ, हेर्नुहोस्, प्राणत्ये तथा अश्राद्धे प्रोक्षिते द्विज काम्यया देवान पितृन् समभ्यर्च खादन मांसं न दोष भाक।
हो त,
है, मासु खाँदा पनि दोष लाग्दैन यदि देवतालाई चढाएर खाइन्छ भने र ऊ चाहिने श्राद्धमा चाहिँ चढाएर खाइन्छ भने, हुन त श्राद्धमा चाहिँ मासु नचढाउनु भन्ने छ कलीमा, तर क्षेत्रीयहरूले चाहिँ चढाउँछन् फेरि है।
हो
त्यसो भए हुनाले यो प्राणलाई रक्षा हुन्छ भने र श्राद्धमा चढाएको छ भने र कुनै चाहिँ विशिष्ट विद्वान घरमा आयो भने उसलाई चाहिँ समर्पण गरेर बाँकी रहेको मासु चाहिँ नि खादन मांसम न दोष भाग, त्यो मासु खाँदाखेरिमा दोष लाग्दैन भन्ने पनि हो। हाम्रो यो त जनक राजाका सभा पण्डित योगीश्वर याज्ञवल्क्यले लेखेको श्लोक हो यो। प्राणत्यै तथा श्राद्धे प्रोक्षिते दिव्यकाम्यया देवान पितृ समभ्यर्च खादन मांसम न दोष भाग। अघि मासु खान पनि हुन्छ भन्ने फेरि एउटा छ कुरा सुन्नुहोस्। नमांस भक्षणे यो मनुको श्लोक हो, यो मनुस्मृतिमा छ यो श्लोक। नमांस भक्षणे दोषो नमध्ये न च मैथुने प्रवृत्ति रेषा भूतानाम निवृत्तिस्तु महाफला। जो चाहिँ घर जग्गा जमिन छोरा सारा जहान परिवार भनेर बस्छ हगि उसले चाहिँ नि अब यो प्रवृत्ति मार्ग र निवृत्ति मार्गको दुईवटा कुरा छन् क्या। जो निवृत्ति मार्गमा लागेको छ जोगी सन्त महन्त सिद्ध महापुरुषहरू छन् उनीहरूले बलि दिन नि पर्दैन। जो गृहस्थाश्रममा बसेको छ प्रवृत्ति मार्गमा छ सारा धन सम्पत्ति ऐश्वर्य भनेर बस्ने बलि चाहिँ नदिने, विधिपूर्वक बलि देऊ र पशुलाई मुक्ति गर।
ल दुर्गाजी,
आफूले खानु मन लागे खाऊ, नखानु मन लागे त्याग गर भन्ने शास्त्रीय मान्यता हो।
तपाईँहरूले रोक्न थाल्नु भएको छ होइन? पशुलाई मुक्ति गर्ने यो महान अभियानमा साथ किन नदिए?
बलि यस्तो बलि भन्ने कुरा के भनेर बुझ्नुपर्छ। बलि भनेको त्याग हो होइन। हामीमा भएका भित्र भएका कुराहरूलाई हामीले बोकालाई बलि दिन्छौँ। उहाँले भन्नुभयो बोकालाई बलि दिन्छौँ, हामीले बोकालाई बलि दिने होइन, बोका जस्तो प्रवृत्तिलाई
बोको बलिकै लागि सृष्टि भएको हो।
काम भएकोलाई, काम वासना भएकोलाई, भेडा जस्तो क्रोध भएकोलाई
हामीले कामलाई वासनालाई हामीले बलि दिने हो। रागालाई बलि दिने होइन, क्रोधलाई बलि, क्रोध रागो कति क्रोध हुन्छ त्यो क्रोधलाई बलि दिने हो। त्यसपछि गएर भेडालाई बलि दिने भने ईर्ष्यालाई बलि दिने भनेको भेडालाई बलि दिने हो होइन। हामीले बुझेको चाहिँ यस्तो हो। र अर्को कुरा के छ भने हामीले यो पनि विचार राख्नुपर्छ कि बलि प्रथाले गर्दाखेरि आज हाम्रो समाज हिंसाको रूपमा अगाडि बढिरहेको छ। खुल्ला एउटा मन्दिर जस्तो एउटा पवित्र देवी बस्ने मन्दिरलाई हामीले रक्तशाला बनाइराखेका छौँ, कसै बस्सालाई बनाइराखेका छौँ भने यो हामी कसरी धर्म, हाम्रो विदेशी कोही आयो भने के गरेको, नेपाल धर्म गरेको, धर्म यस्तो हुन्छ भनेर ऊ चकित पर्ने हामीले कार्य गरिरहेका छौँ।
वधशाला बनाइराखेका छौँ।
यो हामीले
शास्त्र बुझ्नुपर्ने रहेछ नि त सबैले होइन?
यो त विदेशीले त हेर्नुहोस्, यहाँले जुन भन्नुभयो विदेशीले त हाम्रो हिन्दू धर्म, हाम्रो वैदिक सनातन धर्मलाई ध्वस्त गर्न खोजिरहेछन्।
शास्त्र बुझेपछि
वैदिक सनातन धर्मलाई आघात पार्ने गढीमाईमा समेत बलि नदिनु भनेर उहाँ विदेशीले समेत यहाँ भनिरहेछन् हगि।
गुरुजी यो धर्म हो, पशु बलि धर्म हो, त्यसो पाप के हो भने?
त्यो चाहिँ पशुबलि धर्म हो, पशुबलि धर्म पनि हो, कर्तव्य पनि हो। मानिसले पाप
पाप के हो? हिंसा धर्म हो, काट्नु मार्नु धर्म हो भने पाप के हो?
होइन, हिंसा यो विधिपूर्वकको हिंसा, यो हिंसा होइन, वधो वध। यहाँ मैले अघि नै पढिसकेँ, तपाईँ अर्थ बुझ्नुहोस् न हगि। यज्ञार्थे बलय सृष्टा स्वयमेव स्वयं उवाह हगि।
म पनि पढ्छु नि अर्को श्लोक। महाभारतमा पनि मासु नखाने मानिस होइन, जसले हत्या त्यागेर मासु खाँदैन ऊ चाहिँ त्यहाँ अब वर्षे वर्षे सुमेदैन यो चेत सन्तसमा यस्तो मासु नखादे त तयो पुण्य फलम समम भनेको छ महाभारतमा।
होइन, अब यो त यस्तो छ हेर्नुहोस्, कुन वचन कुन युगको लागि हो, कुन देशको लागि हो, कुन कालको लागि हो, त्यो
यो के हो?
त्यो पनि छ।
सबै वचन सबै समयमा मान्य
ल खनालजी,
हजुर,
हुन्छ सबै।
उहाँले चाहिँ अदालतमा बहस गरे वकिलले जस्तो आफ्नो पक्षको मात्रै धारणा राखिरहनु भएको छ होइन?
होइन होइन, मेरो पक्षको धारणा राख्न आएको हो नि म यहाँ
अब मसँग
डाक्टर साहब, श्लोकले
है।
सोध्नुहुन्छ भने
सुन्नुहोस् त, धर्मशास्त्रले यो पनि त भनिराखेको छ भने यो
त मैले भनिनँ, हेर्नुहोस् यहाँ जति पनि हाम्रो मानवलाई उत्थान गर्नुको निमित्त कार्यक्रमहरू गरिन्छ त्यो सबैका विधानहरू छन्।
धर्मशास्त्रले विधिपूर्वक बलि गर भन्छ।
विधान भनेको अर्थ त्यो कसरी गर्ने, के गरी गर्ने भन्ने कुराहरू छन्। त्यही अनुसारको फल प्राप्त हुने हो। तर विधान नै नबुझिकन जस्तो रेलको लिगबाट रेल गयो भने ठाउँमा पुग्छ, तर लिग छोडेर रेल गयो भने ठाउँमा पुग्दैन। यस्तै गरेर हाम्रा धर्मशास्त्रहरूले पनि विधानहरू लिगहरू बताइदिएका छन्। त्यो लिग अनुसार गरेर जान्छ भने हाम्रो वैदिक सनातन धर्म भनेको सृष्टि, स्थिति र संहार तिनटै कुरालाई अँगालेको। बिना संहारले फेरि पुनः सृष्टि हुँदैन। कुरा बुझ्नु भएन के? सृष्टि नभइकन फेरि पालन इत्यादिको आवश्यकता पर्दैन।
होइन, हामीले पशु मारेनौँ भने आफै मर्दैनन् र उसको उमेर पुगेपछि।
यसलाई मिलाएर हो, त्यही त भने त्यसरी जथाभावी मार्नु मार्नु हो। तर गुरुले भने चाहिँ विधिपूर्वक गरेर यदि मोक्ष गराउने विधिको एउटा बाटो पनि हो। तर हामीलाई दुःखको कुरा के छ भने हाम्रो संस्कृति हाम्रो कसरी चलेको छ भने हाम्रो सरकारले पढ्ने ठाउँै बनाएन। अरू जान्दै नजान्ने भए त्यो नजान्ने अर्धविद्याकाहरूलाई कुरो बुझाउनुभन्दा बरु आफै चुप लाएर बस्नु बेस जस्तो भइसक्यो अहिले हामीलाई। गुरुले ल्याएका कुराहरू भनेको कुरो आफ्नो मनपरी कुरा ल्याउनु भएको होइन।
होइन, गुरुको कुरो म गुरुलाई सोध्छु। मैले खनालजी तपाईँलाई के सोधेँ भने शास्त्रमा जे भने पनि सुन्नुहोस् त, संविधानमा कुरा भएका कुरा कानुनले बाजियो भने एकैछिन खनालजी, संविधानमा बाजिएका कानुनमा कुनै पनि कुरा संविधानको विपरीत आयो भने बाजिएको हदसम्म त्यो कानुन चाहिँ निष्क्रिय हुन्छ भनेको छ।
अब मसँग भन्नुहोस्, उहाँको कुरोमा किन मिल्न जान्छ भने मैले भने तपाईँलाई भन्दैछु होइन, मैले वेदैमा भने हेर्नुहोस् कुरा सुन्नु, म अझै पनि तपाईँलाई फेरि भन्दैछु, बाध्य छैन। हेर्नुहोस् हेर्नुहोस् कुरा सुन्नुहोस्, यहाँ हो त्यस्तै
अहिंसा परमो धर्मलाई संविधान मान्ने हो भने मानव धर्मको अन्य कुराहरू बाजिएका कुराहरूलाई आफै निष्क्रिय हुन्नन्।
हो त त्यही त हिंसा केवल हिंसा र अहिंसाको बारेमा बुझ्नु पर्यो पहिला क्या।
मैले बलि प्रथाको कुरा गरिरहेको छु, गोलमोलतिर नजाउँ न।
कहिलेकाहीँ तपाईँले कुरा गर्नु त बलि प्रथामा पनि त मैले अहिले भन्दैछु, नियम पुर्याएर गऱ्यो भने त्यो हिंसामा गनिँदैन है, समर्पणमा गनिन्छ।
ल, त्यो नियममै यहाँ समस्या, केलाई नियम भन्ने भन्ने गुरुजी म तपाईँ कहाँ छु है।
नियम पुर्याएन भने चाहिँ हिंसामा हुन्छ है भन्दैछु म। ल आउनुहोस्।
ऋग्वेद, यजुर्वेद र सामवेदका केही श्लोकहरू म पढेर सुनाउँछु, गल्ती भए सच्याइदिनु होला। मानो गोसु मानो अस्यसु रिरिस, ऋग्वेद मण्डल 1 अध्याय 114 ऋचा 8। हाम्रा गाई र घोडाहरूलाई नमार्नु। त्यसै गरी यजुर्वेदमा भनेको छ इम मूढायु वरुणस्य नाभिम तोच पशुना दिपदा चतुस्तामम तोष्टु प्रजानानम प्रथनम जानिन मगने हिंसी परमे व्योम भनेको बाख्रा ऊँट जस्ता चौपाया र पञ्ची जस्ता दोपायाहरूलाई नमार्नु। त्यसै गरी सामवेदले भन्छ न कि देवा इनिमसी न क्या यो पाममसी मन्त्रश्रुत्य चढामसी, हैन?
हो त, नमार्नु भने त
हामी हिंसा गर्दैनौँ नत्र यस्तो कुनै कार्य गर्दछौँ, यो मानवले भनेको कुरो।
हो, विधिपूर्वक हिंसा गर भन्ने, विधिपूर्वक हत्या गर, मार भनेर भने हो अघि।
अनि नगरै भनेको छ, यहाँ विधिपूर्वक गर भनेको छैन मैले पढेका श्लोकहरूमा गुरु।
विधिपूर्वक भने त त्यो त फेरि यो कुन युगको लागि भने हो? तर तपाईँको गोबर यज्ञ पनि थियो पहिला, अश्वालमम गवालमम गाई हो।
ल त्यसो भए मलाई कलियुगको लागि भनेको चाहिँ श्लोक पढेर सुनाउनुहोस्।
कलियुगको लागि त त्यही त नि, कलियुगको लागि वेदको व्याख्या भनेको हाम्रा स्मृति शास्त्रहरू हुन्, मनुस्मृति, याज्ञवल्क्य स्मृति, यस्ता स्मृतिहरू चाहिँ नि।
वेद कलियुगको लागि हो, वेद कलियुगको लागि मात्रै हो।
होइन
वेद त युगान्तरको लागि पनि हो, तर यो कलियुगमा चाहिँ के के गर्न हुने, के के गर्न हुने भन्ने कुरा स्पष्ट छुट्याइदिएछ क्या शास्त्रले।
अनि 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 मलाई भनिदिनुहोस्।
त्यसो भएको हुनाले कलियुगको युग अनुसारको चाहिने वचनहरू छन्। त्यसो भएको हुनाले कलियुगमा चाहिँ नि कलियुगका लागिका वचनहरू हुन् क्या यी वचनहरू चाहिँ तपाईँको अघि प्राणत्य तथा श्राद्धे प्रोक्षिते दिव्य काम्य, मैले अघि नै भनिसकेँ, यो कलियुगको लागिको वचन हो।
तर डाक्टर साहब तपाईँहरूलाई एउटा आरोप छ नि, हिजो राडा, डाक्टर साहब तपाईँहरूलाई एउटा आरोप के छ भने
याज्ञवल्क्य स्मृति चाहिँ नि कलियुगको लागिको हो। त्यसमा पनि शुक्ल यजुर्वेद अन्तर्गत माध्यन्दिनी वासनीय शाखाध्यायीहरूको लागि हो।
डाक्टर साहब,
विभिन्न चाहिँ नि वर्णहरू छन्, विभिन्न सम्प्रदायहरू छन्, त्यसमा विभिन्न सम्प्रदायहरूको लागि बेग्लै धर्म हुन्छ। हामी वैदिक धर्मानुयायी, त्यसमा पनि वाजसनेयीहरूको लागि चाहिँ नि यी वचनहरू मान्य हुन्। हामीले यही वकालत गर्छौँ।
तर वेदको मूल मर्म त अहिंसा परमो धर्म नै हो।
म एउटा अहिंसा परमो धर्म वेदको होइन, विधिपूर्वक हिंसा गर भन्ने वेदको धर्म, अहिंसा परमो धर्म त उसको
तपाईँहरूलाई आरोप छ नि डाक्टर साहब, हिजो राणा र पूर्व राजाका दरबारहरूमा पशुबलिका साक्षी बसेकाहरूले आफ्नो अनुकूल व्याख्या गर्नको लागि धर्मशास्त्रको कुव्याख्या गरिरहेका छन्।
होइन। त्यस्तो पनि त्यस्तो कुरा पनि गर्ने कहाँ छ त्यस्तो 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 कहाँ छ?
म एउटा हजुरले यो राजदरबारको कुरा ल्याउनु भयो। म केही समय अगाडि, एक वर्ष अगाडि चाइनाको बेजिङ गएको थिएँ। त्यहाँ बेजिङमा चाहिँ भर्खर जन्मेका 4-5 महिनाका 8 महिनाका बाछाहरू, गाईका बाछाहरूलाई चाहिँ एउटा अग्निकुण्डमा हालेर सयौँ बाछाहरूलाई चाहिँ त्यहाँ मारिँदो रहेछ, हजारौँ बाछाहरूलाई मारिँदो रहेछ। त्यो चाहिँ राजाहरूले, राजा रजौटाहरूले गरेका रहेछन्। त्यहाँका राजा रजौटाहरूको पनि अन्त्य भयो। हाम्रा देशमा पनि राजा भनेर एउटा बोको डोर्याएर हिँड्ने राजाको पनि आज भनौँ न यही बलिको कारणले गर्दा अन्त्य भयो। र मैले बुझिरहेको कुरा चाहिँ के छ भने आज जसले हिंसालाई चाहिँ बढुवा दिन्छ, हिंसाका कुराहरू लिएर हिँड्छ, त्यस्ता मान्छेहरू चाहिँ बिस्तारै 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 हराउँदै गएको छ। हराउँदै गएको यो प्रमाण हामीले हिजो 10-8 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडि शक्तिपीठमा बोकै बोका हुन्थे, आज बोका खोज्नको लागि हामीले यसो हेरेर मात्रै बोका भेट्छौँ। भनेपछि यो खाल के छ त भन्दाखेरि यो चाहिँ पहिला मान्छेले बुझेका थिएनन्, बलि प्रथा के हो कसो हो भनेर बुझ्ने अवस्था थिएन, त्यो भएको कारणले गर्दा दिएका थिए र अहिले मान्छेले बुझे, अहिले बलि प्रथा हटेको जस्तै भएछ।
अब बुझे, तर अघि यहाँ डाक्टर साहब भन्नुहुन्थ्यो शास्त्र गरौँ न, नबुझ्ने मान्छेहरूसँग के नै छलफल गर्नु भन्ने कुरा गरिरहनु भएको थियो।
हो, शास्त्रको वचन ल्याउने भयो, वचन ल्याउने मान्छे भयो भनेकोसँग चाहिँ कुरा गर्नु पाइयो। अघि यो ठिक छ, यो बेठिक हो, कुन युगको लागिको वचन हो, कुन युगको लागिको चाहिने, कुन वर्णको लागि हो, यी सारा कुराहरू छन् नि त।
तर प्रश्न त अहिलेको युगको कुरा गरौँ न, धर्म भनेको सबै युगलाई सुहाउँदो हुन्छ होला होइन? यो सुन्नुहोस् त,
सबै युगलाई सुहाउँदो हुन्छ
हुँदैन हुँदैन।
यसको मातृ सुन्नुहोस् त, यो हिंसा गर्नु भनेको, अबौध प्राणीलाई मार्नु भनेको मातृ स्वरूप, न्याय स्वरूप, वात्सल्य स्वरूप र शक्ति स्वरूप देवदेवताको घोर अपमान हो र यो कायरता हो मानवको भन्छन् नि।
होइन, त्यस्तो पनि कहाँ कहाँ हुन्छ। देवी त एकदम चाहिँ देवीले सारा दुर्वृत्तहरू नाश गर्नु छ। अहिलेको हालको कुरालाई दुर्जनहरूलाई नाश गर्नको लागि उनलाई
हो। अनि हामी भित्रको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य चाहिँ अन्त्य गर्नु पर्दैन।
काम क्रोध लोभ मोह त्यस्ता कुरा त्यस्तो होइन। यो त गोविन्द टन्डनको कुरा हो, यो काम क्रोध भन्ने कुरा यो
अब कुरा सुन्नुहोस्,
ल खनालजी सुन्नुहोस् त,
त्यस्तो पनि हुन्छ कि?
पहिला हामीले एउटा कुरो के बुझ्नु पर्यो भने
एकैछिन एकैछिन
शास्त्रको कुरा ल्याउनुहोस् न, शास्त्रीय कुराहरू,
हतारिएर मात्र कुरा हुँदैन।
होइन, मानवभित्र पनि काम, क्रोध, लोभ, मोह, मद,
कुरो त्यो हेर्नु,
त्यसलाई बलिदिनु भने हो त।
मात्सर्य जस्ता दुर्गुण छन् होइन?
यी दुर्गुण छ
काम क्रोध लोभ मोह त जहिले पनि छोड्नुपर्छ नि, काम क्रोध लोभ मोह त।
यसको अन्त्यको आवश्यक छ कि छैन?
तन्त्रशास्त्रमा पनि छ काम क्रोध लोभ मोहको अहङ्कारको बारेमा।
कुरा। अब यहाँ हेर्नुहोस्,
चाहिँ यो तन्त्रशास्त्रमा पनि छ नि।
हाम्रो यहाँ वैदिक र तान्त्रिक चाहिँ नि दुईटा मिश्रित विधि छ क्या हाम्रो नेपालमा। यो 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 यो
तपाईँले अघिदेखि काम क्रोध लोभ मोहलाई मात्रै मार्नु भने हो, अरूलाई मार्नु, काम क्रोध लोभ मोहलाई मार्ने कुन चाहिँ छ यहाँ मलाई देखाउनुहोस् त।
त्यो गर्नुपर्छ।
कुन चाहिँले मारे?
होइन होइन, शास्त्रले त त्यो भने हो नि त, शास्त्रको
सबैको अङ्गमा हेर्नुहोस्, मानिसहरूको अदृश्य कुरा सुन्नुहोस्, यहाँ
होइन होइन,
कुरा त्यसरी बुझ्नु पर्यो नि।
शास्त्रको भाव बुझ्नु पर्ने।
त्यो त होइन,
ए भनेपछि काम क्रोध लोभ मोह मद मात्सर्यको अन्त्य गर भन्दैन?
अब एकचोटि मेरो कुरा सुन्नुहोस्।
त्यसको बलि देऊ भने त होइन, त्यसलाई छोड भने हो।
भन्दैन। हो, छोड भनेको त किन नछोड्या त?
त्यो काम वासनामा धेरै लिप्त नहो, क्रोध नगर, क्रोध नगर
यो चाहिँ नछोड्ने अनि पशुको बलि दिने काम चाहिँ गर्ने। त्यही
अब
भने हो।
त
यहाँ
कहाँ पशु
डाक्टर साहब
होइन,
बलितिर लगेर यो जोडेर हुन्छ?
सुन्नुहोस् न, आफूभित्र भएका काम क्रोध मोह मद मात्सर्य लोभलाई चाहिँ नत्याग्ने अनि शास्त्रका कुरा गर्दै पशुलाई चाहिँ बलि दिनुपर्छ भन्ने तर्क गर्नु के हो यो?
त्याग्नुपर्छ, त्याग शास्त्रसम्मत हो। के हो
अब यहाँ एउटा
खनालजी ल
शास्त्रसम्मत?
कुरा बुझ्नुहोस् क्या तपाईँले पनि, हामी कहिलेकाहीँ अल्मलिएर नि त्यो डल्लो जति नासपाती भने जस्तै कुरा आयो।
विधिपूर्वक बलिदिने कुरा शास्त्रसम्मत।
होइन, अलमल छैन भने सिधा कुरो के छ भने यतिखेर तपाईँकै शब्दमा कलियुगको यो बेलामा दसैँको बेलामा दिने पशु बलि शास्त्रले के भन्छ?
कुरा अल्मल छ हेर्नुहोस्, कुरा सुन्नुहोस्, तपाईँलाई म भनिदिन्छु, तपाईँले जुन कुरा
कुरो यति,
त त्यही दस अहिले दिने मान्छेहरूको पशु बलिलाई बलि नै भन्दैन।
यो बेठिक हो।
यो बेठिक हो, किनभने यसमा कुनै किसिमले चाहिने त्यो धर्मशास्त्रको विधि पुर्याएकै छैन।
दुईटा गुरुजीको कुरा बाध्यो, गुरुजीहरूको
विधि पुर्या बाज्या छैन, उहाँले पनि
होइन, बाजिया छैन।
उहाँहरूले भन्नुहुन्छ यो
विधि
उहाँले पनि विधिपूर्वक भन्नुहुन्छ, उहाँले पनि मैले पनि
ठिक हो।
त्यही
विधिपूर्वक बलि
होइन,
विधिपूर्वक हो।
दिनुपर्छ भनिरहेको छु।
खनालजी के भन्नु भएको छ भने कलियुगमा विधि सम्पन्न गर्न सकिन्न, त्यस कारण यो अनुचित हो।
विधिपूर्वक बलि दिनुपर्छ।
हो ठिक हो, गर्छन् भने।
होइन, कसैले विधि सम्मत गरेका छन् कि अब कसैले गरेनन् होला, त्यो आफ्नो ठाउँमा छ।
तर अहिले हाम्रो समाज यहाँ धेरै जस्तो समाजले विधिपूर्वक गरेको देखिँदैन, त्यसै कारणले यो ठिक छैन।
क्रिया
अब तपाईँले एउटा कुरो बुझ्नुपर्छ, धेरैचोटि काम क्रोध लोभ मोह मद मात्सर्यको विषयमा कुरा गर्नुभयो। यी छवटा कुराहरूलाई मानिसका सबैभन्दा शत्रु भनेर मानिएको छ त होइन, सत्शत्रवः
षट शत्रु यिनीहरू छवटा
षट शत्रु
होइन त। यी छवटा चाहिँ शत्रुहरू हुन्, तपाईँ हामी सबैमा हुन्छ। तर यी शत्रुहरूलाई पशुले देख्दैनन्, किनभने पशुमा विवेकको ज्ञान हुँदैन। हामीले देख्छौँ तिनीहरूको बलि देऊ भन्ने कुरा अर्कै ठिक हो, त्यो कुरा पनि पहिले गर्न सक्नुपर्छ।
होइन होइन, जस्तै बोकाको जस्तै काम वासना भएको, साँडेको जस्तै क्रोध, भेडाको जस्तै लोभ मोह मद मात्सर्यको होइन, जस्तै जस्तै यसको चाहिँ अन्त्य गर्नुपर्छ, यसबाट मुक्त हुनुपर्छ मानव जीवन भनेको भन्ने पनि अर्थ छ नि त।
हो। अब यो चाहिँ एउटा के भन्नु होला भने कुरा हो, क्रोध साँडेको होइन, क्रोधलाई चाहिँ राँगोलाई लिएको छ क्या। कुरा सुन्नु न, एउटा कुरो के बुझ्नु पर्यो भने हाम्रो विधि विधान सोपान पद्धति थाहा छ कि छैन तपाईँहरूलाई? कस्तो विधि विधान छ भने भर्याङ चढ्ने छ नि, एकपछि अर्को छोड्ने स्वभावले जन्मदै सबै मान्छे शूद्र हुन्छ भनेको छ, होइन त?
जन्मना जायते शूद्र।
जन्मना जायते शूद्र, सबै शूद्र हुन्छ। तर कर्मले चाहिने गर्दै गर्दाखेरि माथिको त्यो वर्ण ऊ हुँदै गएको हो। त्यस्तै गरेर तपाईँको पहिले पशु स्वभाव तपाईँमा छ भने पशुको जस्तै कर्म गर्नुहुन्छ, स्वाभाविकै कुरा हो।
ल, कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ।
जब पशु स्वभाव तपाईँबाट छोड्नुहुन्छ, राज स्वभावमा आउँछ,
डाक्टर साहब
हजुर,
सात्विकमा आउनुहुन्छ, मोक्षमा जानुको निमित्त सात्विकलाई पनि छोडेर जानुपर्छ। पशु इत्यादि सबै कुरा मांसाहार भनेको तमोगुणी हो,
सुन्नुहोस् न, एक समयक्रम अनुसार जे जे तर्कहरू गरे पनि शास्त्रमा लेखिए पनि यसको माथिल्लो सबैभन्दा महत्त्वपूर्ण विषय धर्म भनेको अहिंसा परमो धर्म। तपाईँ यो स्वीकार्नुहुन्छ?
यो त अहिंसा त परमो धर्म हामी मान्ने होइनौँ। अहिंसा परमो धर्म भने त बुद्ध, यो गौतम बुद्धले ल्याएको वचन हो यो।
पशु न पाइमा हिंसा त
यो हाम्रो वेदमा यस्तो छैन, हाम्रो वेदको होइन यो, धर्मशास्त्रमा यी कुराहरू छैनन्। त्यसो भए हुनाले हिंसा विधिपूर्वक हिंसा गर, मैले बारम्बार भनिरहेको छु, विधिपूर्वक हिंसा गर भन्ने हाम्रो शास्त्र हो क्या।
धर्म भनेको समय क्रम अनुसार परिवर्तन हुन्छ। मलाई एकैछिन डाक्टर साहब, धर्म भनेको समयक्रम अनुसार परिवर्तन हुन्छ।
चाहिन्छ परिवर्तन पनि हुन्छ, कुनै कुनै कुराहरू
परिवर्तन केही हुन सक्ला, नत्र हाम्रो शास्त्र परिवर्तन हुँदैन। शास्त्र अहिलेको संविधान जस्तो होइन।
शास्त्र परिवर्तन हुँदैन।
धर्म संस्कार भनेको होइन धर्म संस्कार भनेको मानव सभ्यताको प्रतीक हो र मानव सभ्यता बढ्दै जाँदाखेरि, विकसित हुँदै जाँदा यो परिवर्तन हुँदै जान्छ।
हाम्रो ऋषिमुनिहरूको आर्ष वचन हो, आर्ष वचनलाई मान्छौँ हामी।
हिजो होइन सती प्रथा ठिक थियो, आज ठिक छ?
सती प्रथा ठिक थिएन। सती प्रथा त हेर्नुहोस्, राजनीतिक उद्देश्यले पनि कसैले घचेटेर पनि पठाउँथे अरे।
अभ्यासमा थियो नि त। होइन अभ्यास त
सती प्रथालाई हाम्रो शास्त्रले मानेको छैन।
अभ्यासमा थियो नि।
अब त्यो कहाँबाट आयो, कसरी आयो, त्यो कुरा उनीहरू नै जानुन् है। त सती प्रथा शास्त्र विरुद्ध हो। सती प्रथा शास्त्र विरुद्ध,
पशु बलि चाहिँ शास्त्रसम्मत हो, पशु बलि चाहिँ शास्त्रसम्मत हो।
पशु बलि शास्त्र सम्मत,
ल दुर्गा, शास्त्रै
यो
विधिपूर्वकको पशु बलि शास्त्र सम्मत।
नबुझी कुरा गर्ने भन्नुहोस्।
यो सती प्रथा जस्तो हो, यो पशु बलि पनि त्यस्तै हो।
त्यसो होइन, सती प्रथाको कुरा शास्त्रमा काहीँ पनि छैन। पशु बलि मेरो अनुकूल होइन, म बलि दिने मान्छे पनि होइन, म बलि दिने मान्छे पनि होइन, म कुनै मासु खाने मान्छे पनि होइन।
तपाईँ यसो तपाईँले आफ्नो अनुकूलमा यो शास्त्रलाई ढाल्नु भयो क्या। हजुरले पनि हजुरले आफ्नो अनुकूलमा धर्मलाई गर्नु के त?
बुझ्नुभयो? तपाईँले शास्त्र पढेर आउनुहोस्, हामीसँग चाहिने
हिन्दू सुन्नु न, हिन्दू धर्म भनेको हत्या हिंसा गर्ने मात्रै हो त?
हिन्दू धर्म होइन, वैदिक सनातन धर्म।
हो, वैदिक
वेदले के भन्छ?
त्यसो भए डाक्टर साहब वैदिक सनातन धर्म धेरै त्याग्ने भए त है त, हिंसा रहेछ भन्ने भयो नि त।
सनातन धर्म भने
त्यसो भए त तर्क त्यो आउने पनि भयो नि।
हाम्रो हिंसा नै हो, मूल मन्त्र हामीले काटमारै हो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, शास्त्र नबुझ्नु, काटमार होइन,
र खनालजी कार्यक्रम निकै अन्त्यमा
हजुर, अब
विधिपूर्वक बलिदेऊ, त्यसलाई
आज
एकचोटि अब हामी अन्त्यतिर पनि आइपुग्न लाग्यो होला होइन।
मन्त्र सुनाउने, त्यसका हवन छन्, यज्ञ याग आदि छन्, दुनियाँ छन्, पशु अधिकार कुरा,
अब एउटा कुरा के बुझ्नु पर्यो भने हाम्रो
हजुर
पशु बलि दिने मेरो चाहिँ अधिकारको कुरा कसैले रोकेर रोकिन्छ?
समाजले बुझ्नुपर्ने कुरा
पशुको अधिकारवादी रे, कहाँ अधिकारवादी?
तपाईँ आफ्नो एउटा पशुको घाँटी रेट्नेले तपाईँ एउटा आफ्नो अम्लो काटेर देवीलाई चढाउन सक्नुहुन्छ?
हेर्नुहोस् है।
चढाउँदैनौँ हामी, हामीले चढाउनु पर्छ भनेको छ र?
हो, तपाईँ चढाउनुहुन्न भने तपाईँ गलत हुनुहुन्छ, ग्यारेन्टी गलत हुनुहुन्छ।
तपाईँ गलत हुनुहुन्छ, तपाईँले
अब हेर्नुहोस् है,
किनभने तपाईँ अरूका सोधा प्राणीका गलामा चाहिँ घाँटी रेट्ने, आफ्नो चाहिँ एउटा अम्लो काटेर पनि देवीलाई चढाउन नसक्ने भनेदेखि
केही पढाएको छ, पढे शास्त्र पढेर आउनुहोस् न, हामीसँग शास्त्रार्थ गर्न त्यो मुखले चर्को कुरा गरेर हुँदैन भाइ, शास्त्र पढेर आउनु,
अब अलिक
शास्त्र होइन, शास्त्रका श्लोकका कुरा गर्नुहुन्छ, शास्त्र यो कहिले, यो शास्त्र अहिले
शास्त्रका श्लोक हेर्नुहोस्।
हजारौँ वर्ष अगाडि लेखेका शास्त्र संस्कृतको श्लोक पढ्दैमा यो अभ्यासमा अहिले अनुकूल नहुन सक्छ नि त गुरुजीहरू।
भएन भन्नुहुन्छ।
किन नहुने त कुरै हुँदैन।
अब कुरा के मैले अघि
शास्त्र
ल कार्यक्रम निकै अन्त्यमा छौँ, मेरा धेरै प्रश्नहरू आज अनुत्तरित रहे।
नै भनिसकेँ, हेर्नुहोस् है, हाम्रो हेर्नुहोस्
खनालजी तपाईँबाट म कार्यक्रम सक्छु, ल भन्नुहोस् त यो अहिलेको यो दसैँको पशु बलि शास्त्र अनुसार ठिक कि बेठिक?
ल मेरो मसँग सोध्नुहुन्छ भने पशु हेर्नुहोस् शास्त्र मैले अघि नै कतिचोटि दोहोऱ्याइसकेँ, बलिको अर्थै नबुझी बलिको कुरा गरिराखेका छ।
ल
बलिको अर्थ हुन्छ समर्पण गर्नु हो, रेट्नु होइन।
हस्
तपाईँलाई जुन मन परेको कुराहरू अर्पण गर्नुहुन्छ त्यो बलि शब्दमा पनि जान्छ, अर्को अर्थमा होइन।
हुन्छ हस्।
अब त्यो कुरै नबुझिकन कुराको अर्थ लगाएर हिँड्ने,
मासु खानेहरूले मासु खान पाउनु पर्ला, त्यो अधिकारको कुरो होला, तर धर्मको आडमा मासु खान हुन्न भन्ने पनि तर्क छ र यहाँ गुरुज्यूले भने जस्तो धर्ममा पनि पशु बलिको विधान छ, शास्त्र छ भन्नुभयो।
हेर्नुहोस् हो, तर मासु खाने छैन गुरुले भन्नुहुन्न। धर्मको अनुसारले गर्नेले सब हवनमा जान्छ, त्यो सब हवनमा जान्छ, केही पनि बाँकी रहँदैन,
मासु खाने छैन,
विधिपूर्वक
विधिपूर्वक गर्ने हो भने।
त्यसो
बलि गर भन्ने हो। विधिपूर्वक बलि गर्यो भने ऊ मुक्त हुन्छ, उसलाई मुक्त हुने काम
हो,
त्यो खाए पनि भयो फाले पनि भयो,
गर्ने हो हामी, हजुर।
खाने त ठाउँै हुँदैन त्यहाँ,
त्यो बलि दिए पनि खाना चाहिँ
खानै हुँदैन रे।
खाने ठाउँै हुँदैन त्यहाँ, सबै हवनमा
हुँदैन गुरुजी।
खाना प्रसादको रूपमा कसैले खान्छ भने हुन्छ नि त, यी न मांस भक्षणे दोष हो, न मध्य न च मैथुने।
जान्छ त्यो।
तपाईँको जो चाहिँ नि प्रवृत्ति मार्गमा लागेको छ, जो चाहिँ नि निवृत्ति मार्गमा लागेको छ, उसले बलि दिनु परेन।
यी सबै शास्त्रलाई एउटा कुराले त्याग्छ, काट्छ, अहिंसा परमो धर्म।
एकदम एकदम हो,
हो, अब यहाँनिर पनि तपाईँले कुरा बुझ्नु भएन, हेर्नुहोस् कि अब बुझ्नु भइकन पनि गएन क्या।
अहिंसा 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 चाहिँ होइन, अहिंसा परमो धर्म
हिंसा भनेको काट्नु मात्रै होइन, तपाईँले कसैको मन देखाउनु भयो भने त्यो पनि हिंसा हुन्छ। कुरा बुझ्नु भएन, त्यो कोही हिंसा शब्दले केलाई तोड्नुहुन्छ, छट्ट काट्नु पनि
हुन्छ ल, त्यसो भए मन दुखाउनेसम्मको त हिंसा गर्न मिल्दो रहेछ,
मिल्दैन
मिल्दैन रे अर्कालाई।
काट्नेसम्मको हिंसा त गर्ने नमिल्ला।
हो। म त्यो त मेरो तर्कले त अहिलेदेखि भनिरहेको छु, अहिले जसरी गरिराखेका छन् त्यो काटेकै हो।
तपाईँकै तर्कले त्यो निष्कर्षमा पुग्यौँ। मासु खानेहरूले मासु खाउन्, तर धर्मको आडमा नभइकन त्यो होस्।
होइन।
ल हस्, हामीलाई
मैले त अघिदेखि भनिरहेको छु, अहिले जसरी
मासु खानेहरूले
हुन्छ, हस्
गरिराखेका छन् त्यो काटेकै हो, त्यो हिंसामै जान्छ। तर शास्त्रीय विधान अनुसारको कर्म गरेकै छैनन्, त्यस कारणले विधान नपुर्याइकन यस्तो कर्म गर्नु हुँदैन,
बरु मासु खाने त्यसै काटेर खाऊ त भन्दैन हाम्रो शास्त्रले, त्यसै चट्ट काटेर खाऊ भनेर भन्दैन।
भन्दैन।
हस्
विधिपूर्वक बलि दिएर चाहिँ नि मासु खाने इच्छा भएकाले खाऊ, नखानेले चाहिँ नि सुँगेर छोडिदेऊ अथवा त्याग गर भन्ने हो हाम्रो
तर हामीले के बुझ्नुपर्छ भने सनातन धर्म भनेको वेदको मुख्य आधार
हस्
शास्त्रीय मान्यता।
वेद हो, अनि पुराण युग अनुसार पुराण आयो, अनि फेरि चाहिँ तन्त्र आयो, यी सबैको आधार लिएर लोकचलनमा गएको हुनाले बुझेर कर्म गर्नुपर्छ।
हस् हुन्छ। हामीलाई समय दिनुभयो यहाँहरू तिनैजनालाई धन्यवाद र यो दसैँको पनि हार्दिक मङ्गलमय शुभकामना
त हाम्रो पनि शुभकामना भगवान दुर्गा भवानी माता जगन्माता हुनुहुन्छ,
हजुर, मलाई यहाँलाई शुभकामना। यहाँको
यहाँले सद्बुद्धि देऊन् है।
जगन्माताले सबको कल्याण गर्नु, सद्बुद्धि देऊन्, यथार्थ ज्ञान प्राप्त गरेर कुरा गर्ने बानी लागोस्, अलिअलि पढेर कुरा गर्ने बानीले यता पनि बिगार्छ उता पनि
हस् हस्,
यता पनि
बिगार्छ,
धेरै पढेर
बिगार्छ।
त्यस्तो पनि नहोस्, धेरै बुझेर पढेर कुरा नबुझ्ने पनि नहोस्।
पनि कुरो नबुझ्ने फेरि नहोस्। हुन्छ दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतम, त्यसै गरी नवजीवन परोपकार समाजका अध्यक्ष दुर्गानाथ दाहाल र संस्कृतिविद कृष्णप्रसाद खनालसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त नमस्कार।